सबैले फर्केर हेर्छन्, अब अलि राम्रो केटैहरूले हेर्नु पऱ्यो, राम्रो राम्रो केटीहरूलाई अब हामीलाई त जस्ताले नै हेर्ने भयो नि त, त्यही भएर खुसी नै लाग्छ।
मान्छे फर्की फर्की बिहे गर्न मन छ कि छैन दिदी?
छैन, अब यो बुढेसकालमा आएर के बिहे गरिरहेको, के गराइदिएको, तर यता अलि सानो छ, यता ठुलो छ नि, यता चाहिँ गरेको हो,
यो अपरेसन कहाँ भित्रबाट हुँदो रहेछ?
भित्रबाट गरेको। मुभीमा त्यही हो, अब भूतैको भन्नु पर्ला, अब के भन्नु त, अब सपना नै सोचेको छैन, त्यो होला कि नहोला अब केही भन्नै सक्दिनँ क्या, कल्पना गर्न पनि सक्दिनँ त्यस्तो।
भूत बन्नु भएको छ?
हड्डीले तल तानिँदै गयो अनि आँखा यसो तानिँदै आएको तल, खै आफै यस्तो बढ्दै बढ्दै गएको।
अनलाइन टिभी नेपालका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म सुप्रिया ढकाल आज तपाईँहरूको माझमा अर्को एउटा नौलो भिडियो लिएर आएको छु। कुमारी दिदीको कथा लिएर आएको छु तपाईँहरूको माझमा। उहाँको पुरा नाम कुमारी सुवेदी हो। 36 वर्षीय उमेरकी कुमारी दिदी अहिले परिवारको जिम्मेवारी उठाइरहनु भएको छ, तर उहाँको एउटा फेसियल बनोट सामान्य प्रकृतिभन्दा एकदमै भिन्न भएको हुनाले उहाँ एउटा सामाजिक रूपमा कस्तो जीवन बिताउँदै हुनुहुन्छ भन्ने बारेमा उहाँको जीवनको केही कुराहरू हामी खोतल्न गइरहेका छौँ। तर यो भिडियो पूर्ण रूपमा उहाँको सहयोगका लागि रहेको छ। कृपया सबैले अन्यथा जजमेन्ट नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हामी उहाँको जीवनबारे केही खोतल्दैछौँ। स्वागत छ दिदी तपाईँलाई।
धन्यवाद।
तपाईँले भर्खरै एउटा मुभी पनि खेल्नु भएको छ, घर, जुन चाहिँ हरर मुभी हो, घर मुभीमा उहाँले खेल्नु भएको छ। यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। दिदी, मुभीमा तपाईँको क्यारेक्टर के छ?
अब हरर मुभीमा त्यही हो, अब भूतैको भन्नु पर्ला, अब के भन्नु
भूत बन्नु भएको छ? मेकअप एक्स्ट्रा अरू गर्नुभएको थियो कि के?
थियो।
कस्तो कस्तो रूप छ तपाईँको भन्नुहोस् त दिदी?
अब फोटो त खिचेन होइन, अब मेकअप अर्कै थियो, खासै प्रायः मान्छेले चिन्दैन मलाई।
चिन्दैन त्यो हेर्दा? ओके। दिदीको यो स्वास्थ्य समस्या जन्मजात अथवा पछिको
पछि भएको, 6 वर्ष भएपछि
के कारणले
खै आफै यस्तो बढ्दै बढ्दै गएको।
भन्नाले के यो हड्डी हो दिदी?
हड्डी हो, हजुर,
हड्डी बढेको है? यो गालाको हड्डी कि घाँटीको?
गालाको घाँटीको।
गालाको हड्डी। अनि आँखामा नि दिदी,
अब यो हड्डीले तल तानिँदै गयो अनि आँखा यसो तानिँदै आएको तल।
तपाईँलाई दिदी बोल्नलाई पनि अलिक अप्ठ्यारो भइरहेको जस्तो लाग्यो।
होइन, आयो कति बेर भइसक्यो घाँटी अब दुई तिनदेखि समस्या छ, यत्तिकै अब इन्टरभ्यूले गर्दा होला, तर अलिकति स्वर त छुट्टै नै छ, किनकि मुखबाट अहिले पहिला नाकले अलिक बोल्न गाह्रो हुन्छ र अब सास फेर्दैन छ।
छुट्टै छ। नाकमा प्वाल त छ नि? दुइटै प्वाल छ? ओके। अनि दाँत चाहिँ रहेनछ दिदीको?
दाँतको त्यही अपरेसन गर्दाखेरि अलिअलि थिएन, अलिअलि निकालेको।
ए, अपरेसन दाँतको के को गर्नुभयो?
यसो गर्दाखेरि चाहिँ अब त्यो कृत्रिम श्वास प्रश्वास राख्दाखेरि पाइप टोकिएको भएर अनि सास फेर्न गाह्रो हुन्छ भनेर निकालेर चाहिँ त्यो पाइप मुखमा राखेको थियो कि पहिला, धेरै अगाडि, धेरै वर्ष।
अपरेसनको क्रममा चाहिँ निकालेको। अपरेसन गर्नुभन्दा अगाडि चाहिँ कस्तो थियो त त्यसो तपाईँको स्वरूप?
यस्तै नै हो, तर हल्का अपरेसन गरेको, अलिअलि हुन्छ कि ट्राई मात्रै गरेको, यहाँ हुने रहेछ भने यी गर्ने भनेर भएन।
तर भएन। ओके। अनि दिदीको घरमा को को हुनुहुन्छ?
आमा र म।
आमा बुढी हुनुहुन्छ, कति वर्षीय?
हजुर, 82 वर्ष।
आमाले केही काम गर्नुहुन्छ हुन्न?
सक्नुहुन्न, आँखा देख्नुहुन्न, अब घरमै बसिरहनुहुन्छ, अब कतिखेर आउँछ छोरी भनेर बाटो हेरेर बसिराख्नुहुन्छ।
सक्नुहुन्न। अनि तपाईँले चाहिँ केही काम गर्नुहुन्छ?
म अलिअलि काम गर्छु, अब कहीँ अब यस्तो बच्चा सच्चा हेर्ने यताउति गर्छु,
कस्तो के काम गर्नुहुन्छ? घरको कामहरू गरिदिनुहुन्छ। बच्चाहरू डराउँदैनन् तपाईँसँग?
माया गर्छ म भने चाहिँ ठिकै हुन्छ।
तपाईँको व्यवहारले पनि होला दिदी है। ओके। तपाईँलाई यसो हेर्ने बित्तिकै अलिकति फरक, एकदमै फरक छ, ठ्याक्कै नोटिस भइ नै हाल्छ आँखादेखि तपाईँको फेसियल सबै बनोटहरूमा। तपाईँको सोसियल सामाजिक वरिपरिको चाहिँ वातावरण कस्तो छ, कस्तो बिहेभियर छ?
छैन, मलाई त अब त्यस्तो वरिपरि पनि राम्रो छ, सबैले माया गर्नुहुन्छ, सबैले बोल्न के छ कसो छ सबैले त्यस्तो छैन मलाई वरिपरि पनि राम्रै छ।
सबै राम्रै छ। घर मुभी आफूले पनि हेर्नुभयो?
अँ, हेरिसकेँ।
हेर्नुभयो हलमै? कुन हलमा गएर?
यहाँ गोपीकृष्ण।
गोपीकृष्णमा? आफ्नो फिल्म आफूले हेर्दा कस्तो लाग्यो?
अब रमाइलै लाग्यो, अब आफूले आफूलाई अलिक चिन्नै नसकिँदो सकिने जस्तो थियो, त्यो पनि अब आफूलाई थाहा छ यो रोल गरेको थियो, यतिखेर म निस्किन्छु भन्ने थाहा भएर रमाइलै छ।
रहेछ। ओके। अनि त्यो मुभी हेर्दाखेरिमा के बच्चाहरू डराउने खालको मुभी छ कि?
अब त्यस्तो खासै मलाई देखेर डराउने भन्दा पनि अब सबैको रोलै त्यस्तो भएर हो, त्यस्तो मलाई नै देखेर डराउने भन्ने चाहिँ छैन त्यहाँ, छैन।
त्यस्तो छैन। अरू तपाईँको आफन्तहरूले पनि फिल्म हेर्नुभयो होला नि?
मलाई थाहा छैन, अब कसैले पनि मैले हेरेँ यस्तो रहेछ भनेर कसैले फोन गर्नुभएको छैन, थाहा छैन।
ओके।
यो एउटा मात्रै फिल्म हो तपाईँले खेल्नु भएको?
पहिलोचोटि नै हो, योभन्दा उता नै छैन, हुँदैन होला नि सबैले यस्तो कसले बनाउने र।
अब फेरि भूतकै फिल्म आयो भने फेरि खेल्छु भन्ने भयो त्यसो भए।
गऱ्यो भने त अब हात हालिहालेँ खेल्छु।
रमाइलो लाग्यो त्यसो भए। सुटिङको क्रम कति दिन आउनुभयो सुटिङ, कति महिना अथवा कति दिन?
अब अलिक 22-23 दिनको थियो, मेरो 11 दिनको रोल थियो र 22 दिन र बिचमा ग्याप हुँदै होइन, अनि जाँदै गरियो।
यो कहाँ भएको सुटिङ?
उता बुढानीलकण्ठ नारायणघाट।
ए, सुटिङको क्रममा चाहिँ कस्तो रह्यो तपाईँको अनुभव?
रमाइलो थियो। अब गाडी लिन आउँथ्यो, गाडीमा चढिन्थ्यो, गइन्थ्यो, पुर्याउन आउँथ्यो, रमाइलो थियो।
ए, प्रमुख भूमिकामै खेल्नुभयो त्यसो भए।
प्रमुखै थिएँ अब।
ओके, अब अहिले पछिल्लो समय त अब तपाईँलाई यो भिडियोहरू हेरेर होइन सहयोग आउने क्रम पनि जारी नै होला। सहयोगहरू आइरहेछन्?
छैन त्यस्तो छैन।
अहिलेसम्म छैन? कन्ट्याक्ट चाहिँ छ?
अब त्यस्तो हिजो दुई तिनजनाले चाहिँ कल गर्नुभएको थियो, त्यहाँदेखि छैन त्यस्तो।
छैन। तपाईँको यो हस्पिटलमा जचाउँदाखेरिमा चाहिँ के भनेको छ डक्टरले?
अब नेपालमा हुँदैन होइन, यो विदेश जानुपर्छ, अब धेरै खर्च लाग्छ भनेर भन्नुभएको छ।
यो समस्या यति हड्डीको मात्रै हो है?
यति मात्रै हो।
मुख नि सानो हो अलि कि हड्डी बढेर?
अब तलिएर तल तल आइरहेछ त, अब त्यसै सानो देखिहाल्छ।
खाना ओर्न केही अप्ठ्यारो हुन्छ कि हुँदैन?
छैन।
हुँदैन। तपाईँलाई अघि यसो नोटिस गरेँ आँखा एकदमै मिचिरहनु भएको थियो।
पोल्छ, अनि त्यो बिजाउँछ, अनि अब मिचेपछि एकछिन आनन्द हुन्छ, अनि फेरि बिजाउँछ, त्यो भएर।
यो यताको बाहिरी भाग अलिक ठुलो भएर होला है, त्यो त्यहाँ धुलो परेर धुलो परेर पोल्छ।
पोल्छ, धुलोहरू परेर पोल्छ नि त।
यसको आँखामा अर्कै दबाईहरू युज गरिरहनु भएको छ?
आई ड्रपहरू पहिला पहिला त राख्ने गरिन्थ्यो, अहिले त छैन।
ओके, अनि तपाईँको यो 6-7 वर्षको उमेरबाट यो समस्या सुरु हुँदै गर्दा तपाईँ जचाउनु चाहिँ कति वर्षमा आएर भयो?
अब एकचोटि पहिला नि अब त्यतै इन्डिया लगेर अब गरियो, त्यहाँ पनि खासै डक्टरहरू वास्ता गरेन होइन। अनि त्यहाँ बस्यो अलि दिन, त्यतिको बस्ने मात्रै भयो। अनि त्यसपछि त्यहाँ त हेर्दै नहेरेको त्यहाँ डक्टरहरूले मतलबै गरेन। अनि त्यसपछि अब त्यति ठुलो भइसकेको थिएन, अब 11-12 वर्षको थियो होला, त्यस्तो यति विधि भएको थिएन। अनि अब यो बढ्दैन होला भनेर होला त्यति। अनि त्यहाँ अलि बसेर अनि घरै आएँ।
ए, अनि अपरेसन चाहिँ कति वर्षको उमेरमा भयो तपाईँको?
अपरेसन भनेको म कति 8मा पढ्दाखेरि हो भने चाहिँ धेरै भयो अलिकति। अब यतिको आँखा अलिकति धेरै नै भइसकेको थियो त्यतिखेर यहाँ काठमाडौँमा गर्दा चाहिँ, काठमाडौँमा आएर गर्दाखेरि चाहिँ अब गाउँमा पहिला आँखा अलि समस्या धेरैले अब यहाँनिर हड्डी काटेको हो होइन, यतातिरको हड्डी काटेको, यहाँको सबै हड्डी काटेर फालेको होइन, हड्डी थियो।
ए, यहाँ पनि हड्डी थियो?
यो एकदम ठाडो ठाडो थियो, हेर्न मिल्दैन थियो होइन, एकदम समस्या थियो। अनि गाउँ समाज मिलेर अघि पनि भने मैले गाउँको एक
यहाँ ठ्याक्कै यो उठेको ठाउँमा सबै हड्डी रहेछ।
हड्डी, अनि गाउँ समाजले अब आँखा हेर्न धेरै त्यस्तै थियो भने त सायद अब धेरै गाह्रो हुन्थ्यो। अनि गाउँ समाज अब एकजना दाइ अब छिमेकी नजिकैको जो अहिले पनि जान्छु, उहाँले चाहिँ अब अहिले जाँदा बस्ने भन्ने घर छ जो हरिलाल गौतम, अघि पनि भने मैले, उहाँ चाहिँ आफू उहाँको छोरी र म पनि धेरै मिल्ने साथी थियो। अनि उहाँले चाहिँ अब हेरेर अब यसलाई आफै हिँडेर हुन्छ कि के गरेर हुन्छ, अब गार्जेन बनेर चन्दा उठाएर चाहिँ त्यहाँ आँखा चाहिँ यहाँ टिचिङ हस्पिटलमा अरू दुईजना दाईहरूलाई पठाएर, रोक्ने कोही थिएन मलाई। अनि अब सक्नुहुन्थेन, अब बुढी भएको भएर अब जान्नुहुन्न भनेर अरू दुईजना दाईहरूलाई यहाँ टिचिङ हस्पिटलमा पठाएर, अनि उहाँहरूसँग अब उहाँ दुईजना दाईहरू कहाँ हुनुहुन्छ, धेरै वर्ष भयो भेटघाट चिनजान अब छैन अहिले त होइन।
हजुर।
गोपाल धिमाल दाई र एकजना नवीन दाहाल हुनुहुन्थ्यो, उहाँहरूले पनि आँखा यहाँ मलाई धेरै रोक्नुभयो कुर्नुभयो। अब अर्को एकजना दाई त अब ल्याएर मलाई यहाँसम्म ल्याउने, अर्को एकजना अर्को दाईको त मैले अगाडि पनि नाम भनिसकेँ होइन, अब बारम्बार भनिराख्न भएन होइन। अनि त्यसरी चाहिँ गाउँ समाजले चाहिँ मलाई मिलेर गरेको हो पहिला।
त्यो अपरेसनमा चाहिँ कति खर्च लाग्यो जम्मा थाहा छ?
थाहा छैन मलाई।
अब अहिले तपाईँको यो दुई खेप यसरी हड्डी बढेको छ, यो उपचार गर्नु चाहिँ कति खर्च लाग्छ भनेको छ?
अब धेरै खर्च लाग्छ भन्नुभएको छ। अब डक्टरले धेरै अब म अब अलिक सानै भएर धेरै सोधी खोजी गार्जेन नभएपछि सोधी खोजी चाहिँ गर्दैन थियो। तर अलिअलि एकजना दाई जो रबिन अधिकारी डक्टर भने नि मैले, उहाँलाई चाहिँ अब दाइले सल्लाह गरेर उहाँलाई चाहिँ कतिपय कुराहरू उहाँलाई थाहा छ होइन, उहाँसँग चाहिँ अब कुरा भइरहन्थ्यो। अब उहाँ र डक्टरको भेट नभएको पनि धेरै वर्ष भइसकेको थियो। अब डक्टर बितिहाल्नुभयो। अब कतिपय कुराहरू उहाँ दाइलाई पनि थाहा छ थियो, अब के कस्तो हो भनेर चाहिँ।
ओके, अनि अब उपचार गर्न पाए हुन्थ्यो भन्ने छ?
यति अब 36 वर्ष हुनुभयो, 6 वर्षको उमेरदेखि सुरु भएको भनेपछि झन्डै 30 वर्षको अन्तरालमा योभन्दा अगाडि चाहिँ तपाईँ यसरी मिडियामा आउने अथवा सहयोगको लागि माग्ने गर्नु भएन?
त्यस्तो त भएन। अब यो कति अलिअलि गरेर चाहिँ अब अपरेसन गर्दाखेरि त्यो दाइ र एकजना रमा दिदी हुनुहुन्थ्यो, त्यो अपाङ्ग महासङ्घमा गएँ। अरू कसैले पनि वास्ता गरेन त्यहाँ। त्यही एकजना दिदी रमा दिदीले चाहिँ अब मलाई गरेर अलिअलि कता कता गरेर त्यही मैले यहाँ भने यहाँको अपरेसन यति चाहिँ गराइदिएको, तर यता अलि सानो छ, यता ठुलो छ नि, यता चाहिँ गरेको हो,
यो अपरेसन कहाँ भित्रबाट हुँदो रहेछ?
भित्रबाट गरेको, चिरेर गरेको छ।
ए
त्यही कहिले कहिले पोल्छ, भित्रभित्र पोल्छ, दुख्छ, यता अलिक धेरै दुख्छ।
दिदीको बिहे चाहिँ भएको छैन?
छैन छैन, अब यो बुढेसकालमा आएर के बिहे गरिरहनु
बिहे गर्नु मन छ कि छैन दिदी? बिहे गर्नु साँच्चीकै मन छैन?
छैन।
यो उपचार भयो भने तपाईँको अब सायद अब चाँडै नै तपाईँलाई सहयोग पनि जुट्ला। दर्शकहरूमा यो हामी अपिल पनि गर्छौँ कि उहाँलाई चाँडै सहयोग जुटोस् भने। सहयोग जुट्यो, तपाईँको अपरेसन भयो, सफल भयो, राम्री भए, एकदम राम्ररी देखिनु भयो भने अनि के गर्नुहुन्छ दिदी?
त्यो त अब सपना नै सोचेको छैन, त्यो होला कि नहोला अब केही भन्नै सक्दिनँ क्या, कल्पना गर्न पनि सक्दिनँ त्यस्तो त।
हुन त अहिले पनि तपाईँ एकदम राम्रो हुनुहुन्छ, अरूभन्दा फरक हुनु भनेकै राम्री हुनु हो। सबै साधारण सेम भएपछि त किन राम्री भनिन्छ र, होइन?
त्यो त खुसीले लाग्छ, सबैले फर्केर हेर्छन्। अब अलि राम्रा कि केटैहरूले हेर्नु पऱ्यो, राम्रो राम्रो केटीहरूलाई अब हामीलाई त जस्ताले नै हेर्ने भयो नि त, त्यही भएर खुसी नै लाग्छ।
मान्छे फर्की फर्की हेर्छन् तपाईँलाई है।
हेर्छन्।
राम्रै हुनुहुन्छ नि तपाईँ, एकदम राम्रै हुनुहुन्छ। अब यो अलिकति स्वास्थ्यले चाहिँ अलिकति तपाईँलाई अप्ठ्यारो पारेको जस्तो महसुस छ, यसले अरू केही समस्या त छैन नि दिदी अहिले त्यस्तो?
समस्या अब त्यही आँखाले गाह्रो हुने हो, समस्या सबैभन्दा आँखाको हो। हेर्नै पऱ्यो कि चिप्लेर हिँड्न सकिँदैन,
आँखा चिम्लिँदा नि पुरा चिम्लिँदो रहेन त, पुरा बन्द हुँदैन है?
छैन, हुँदैन।
तपाईँ अलिकति यसरी देखाइदिनु त दिदी, पुरा बन्द गर्नु, पुरा बन्द हुँदैन, ठ्याक्कै यता खुल्दो रहेछ। अनि खानाहरू चाहिँ
हुन्छ, सबै खाना त मिलिहाल्छ।
तपाईँको अहिले मासिक आम्दानी कति हुन्छ?
अब त्यो थोरै छ भन्न पनि अब अप्ठ्यारो छ, थोरै छ, त्यस्तो धेरै छैन।
होइन, तपाईँ अलिकति विपन्न हुनुहुन्छ, त्यसैले त तपाईँलाई सहयोगको आवश्यकता छ नि।
होइन, अब त्यस्तो धेरै छैन। अब कहिले कसले कहिले कसले गरिरहनुहुन्छ, यति छ भन्न
जे होस् आमा छोरी बसेर खानालाई चाहिँ पुग्नुहुन्छ।
त्यस्तो यति झ्याप्प हुन्छ भन्ने हुँदैन।
पढाइ गर्नुभएको छ?
छु एसएलसीसम्म।
कति पढ्नु भएको छ? एसएलसी पढ्नु भएको छ। एसएलसी पढेको त सामान्य कतै अफिसहरूमा पनि त जागिर पाइन्छ नि।
अब उतिखेर प्रयास गरिएन ठुल्ठुला अब अफिसहरूमा, अब गइएन। अब अहिले त यतिकै चलिराखेकै छ।
अहिले त के होइन, अफिसमा कहिले कतै प्रयास पनि गर्नु भएन?
अफिसहरूमा त्यसरी गइनँ कहीँ ठुलो अफिसहरूमा।
त्यस्तो कतै जागिर पायो भने गर्नुहुन्छ?
गर्छु।
त्यस्तो तपाईँलाई सुइटेबल हुने कुनै पनि जागिर पायो भने गर्नुहुन्छ, नजिकै पाए पऱ्यो भने होइन?
गर्छु गर्छु।
आमाले घरको काम चाहिँ गर्न सक्नुहुन्छ कि हुन्न?
सक्नु।
केही सक्नुहुन्न, घरको सबै तपाईँ गर्ने हो? ओके। अनि अब दिदी हामी तपाईँसँग धेरै पनि कुरा गर्दैनौँ किनभने तपाईँ थकाइ पनि धेरै लागेको छ तपाईँलाई। अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
अब के भन्नु, एउटै भनिराखेकै छु। अब यत्रो भनिरह नेपाली, यत्र हामी नेपाली जनता थुप्रै छौँ होइन। अब ठुल्ठुला नेताहरूले त हामीलाई हेर्दैनन्, 3 करोडभित्रमा कति सय नेताहरू होलान्, तिनीहरूले त हामीलाई हेर्दैनन्। ती बाहेक अब अरूले त हेर्नुहुन्छ गर्नुहुन्छ होइन। नेताहरूलाई त हामी जस्ता मान्छेको वास्ता छैन होइन। अब उहाँहरूलाई त आफ्नो ढुकुटी कताबाट भर्ने, मेरा छोराछोरी विदेश कसरी पठाउने, मेरा आफ्ना आफन्तलाई कहाँसम्म पुर्याउने हो भन्ने धारणा मात्रै छ ठुल्ठुला नेताहरूको त। अब कतिलाई भोट दिएर गाउँबाट जिताइयो, कतिको लागि अब लडिएर आइयो, तर कस्तो मान्छेले मेरो लागि सङ्घर्ष गर्यो यो नेताहरूको मनमा छैन। र म उहाँहरूलाई चाहिँ भित्र आत्मादेखि नै नकार्छु, किनभने हामी जस्तो मान्छेहरू नेताहरूको कारणले पछाडि परेको हो। जुनसुकै देशहरूमा त यस्तो डिसेबलहरूलाई धेरै छ सहायता छ, तर हाम्रो देशमा एउटा 500 600 भत्ता दिँदैमा उहाँहरूको कर्तव्य पुरा हुन्छ। उहाँहरू लाखौँ करोडौँ खाँदा पनि उहाँहरूलाई पुगेको हुँदैन। हामी चाहिँ अब डिसेबलहरूलाई 600 त्यो पनि सबैले पाएको हुँदैन होइन। कतिले पाएको छ, कतिले पाएको छैन। त्यसलाई पनि कति क्याटेगोरीमा छुट्याइदिएर गरिएको हुन्छ। कस्तो आँखा नदेख्नेलाई तल्लो स्तरमा राखिएको हुन्छ। यो सरकार नै अन्धो छ। म त यो सरकारसँग चाहिँ एकदम दुखी छु। बरु हाम्रो नेपाली जनता नै ठिक छन्, जनताहरू नै राम्रो छन्, मनमुटु भएको जनता नै हुन्। तर नेता पनि नेपाली हुन्, तर मुटु नभएका नेता हुन् क्या।
तपाईँले पनि यो अपाङ्ग भत्ता चाहिँ लिनुहुन्छ?
होइन, अब अपाङ्ग भत्ता भित्र परिँदैन, कसैले हातखुट्टा सर्दैछ, तिमीहरू हातखुट्टा गरेर खाऊ भन्छ, कहिले कसलाई के भन्छ, त्यस्तो हुन्छ कि।
ए, त्यो अपाङ्गमा तपाईँ क्याटेगोरीमा राखेको छैन?
अपाङ्गमा त जबरजस्ती गरेर चाहिँ एउटा बनाउँछ, तर अपाङ्ग होइन, तपाईँ रोगी हो, तपाईँको रोग लागेको हो भनेर त्यो मलाई त मन्त्रालय त्यसरी छर्काएको कि पहिले त्यस्तो छ।
ए
अब सबैले हेरेर अब भनौँ न, नेताहरूले पनि सबै अपाङ्गको क्याटेगोरी 600 भत्ता मात्रै होइन, उनलाई कुन स्थितिमा छ। अब हुन त कुनै कुनै अफिसहरूमा राखिएको छ, तर सोचले उनीहरूलाई अब मान्छे हेरेर कुनलाई राख्ने त्यो छैन कि त्यो गरिदिनु भन्ने चाहिँ अब एउटा आग्रह पनि छ मेरो।
दर्शकहरू सबैमा मेरो पनि विनम्र अनुरोध छ, उहाँको यो जुन स्वास्थ्य अवस्था छ उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। त्यसको लागि तपाईँहरू सबैको हात हात जोडिन जरुरी छ, यहाँ सहयोग जुट्न जरुरी छ। दर्शकहरू तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला। यो भिडियो मन परेमा लाइक र तल कमेन्ट पनि गर्न नभुल्नुहोला। हामी उहाँको पर्सनल कन्ट्याक्ट नम्बर समेत तपाईँहरूलाई चाहिँ यहाँ उपलब्ध गराउनेछौँ। Thank you.
धन्यवाद।